आगामी आर्थिक वर्ष 2082-83 का लागि नवलपुरका पालिकाहरूले टोल भेलाबाट योजनाहरू छनौट गर्दैछन्। जिल्लामा रहेका 8वटै पालिकाले टोल तथा वडा भेलाबाट योजना छनौट गरिरहेका छन्।
मध्यबिन्दु नगरपालिका प्रमुख भीमलाल अधिकारीले पालिकाका हरेक टोलबाट योजनाहरू छनौट भएर नगरपालिकामा आउने र सोही अनुसार आगामी वर्षका लागि नीति तथा योजना र बजेट निर्माण गरिने बताउनुभयो। अधिकांश वडाको टोल भेला सकिएको भन्दै अधिकारीले हरेक भेलामा वडाका जनप्रतिनिधिको सहभागिता रहेको बताउनुभयो। अधिकांश टोल विकास संस्थाबाट सडक सहितका पूर्वाधार, शिक्षा, स्वास्थ्य, महिलाको स्वरोजगारमूलक कार्यक्रम र खेलकुदका लागि योजना माग भएको भन्दै उहाँले आगामी आर्थिक वर्षका लागि नगरपालिकाले करिब 1 अर्ब हाराहारीमा बजेट ल्याउने तयारी गरेको बताउनुभयो। गैडाकोटका नगर प्रमुख मदन भक्त अधिकारीले पालिकामा टोल भेला सकाएर नगरमा रहेका विभिन्न सामाजिक संघ संस्थाहरूसँग बजेटको बारेमा छलफल भइरहेको बताउनुभयो। उहाँले बाँकी रहेका नगर स्तरीय सामाजिक संस्थासँग बजेटको बारेमा छलफल भइरहेको बताउनुभयो। नारायणी नदी कटान नियन्त्रण, वन्यजन्तु नियन्त्रण, सडक तथा पुल र नाली निर्माण सहित स्वास्थ्य र शिक्षामा बजेट बढाउनु पर्ने गरी योजना आएको अधिकारीको भनाइ छ। यसैगरी जिल्लाका कावासोती, देवचुली नगरपालिका तथा अन्य गाउँपालिकाले समेत भेला सकाएको बताएका छन्। असारको पहिलो हप्तामा नीति तथा कार्यक्रम र बजेट ल्याउने गरी काम गरिरहेको विनय त्रिवेणी गाउँपालिका प्रमुख घनश्याम गिरीले बताउनुभयो। चालु आर्थिक वर्ष 2081-82 को बजेटकै हाराहारीमा पालिकाले बजेट निर्माणको काम गरिरहेको उहाँले बताउनुभयो। पालिकाहरूले निर्माण गर्ने योजना र बजेटमा अधिकांश बजेट पूर्वाधार, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा विनियोजन गरेको जनाएका छन्। जिल्ला समन्वय समिति नवलपुरका सदस्य लोकनाथ अर्यालले नवलपुरका पालिकाहरूले नारायणी नदी नियन्त्रण, वन्यजन्तु संरक्षण र चोरी सिकारी नियन्त्रणलाई केन्द्रमा राखेर बजेट निर्माण गर्नुपर्ने बताउनुभयो। विभिन्न पालिकामा भएका वडा तथा टोल भेलामा आफू पनि सहभागी भएको उल्लेख गर्दै अर्यालले त्यहाँका बासिन्दाहरूले पूर्वाधारलाई पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। सडक कालोपत्र मात्रै विकासको सूचक नभएको उल्लेख गर्दै उहाँले जनताको माग अनुसार शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद सहितका क्षेत्रलाई सम्बोधन गर्ने गरी पालिकाले बजेट बनाउनु पर्ने सुझाव दिनुभयो। सबै क्षेत्रलाई समेटेर बजेट बनाएको अवस्थामा विकासको काम दिगो र प्रभावकारी हुने भन्दै उहाँले टुक्रे योजना भन्दा दीर्घकालीन योजनामा बजेट छुट्याउनु पर्ने जानकारी दिनुभयो।